हुन्छ, सर्वप्रथम मेरा परमेश्वरलाई धन्यवाद र सम्पूर्ण मण्डलीका अगुवा लिडर, आमा लिडर, बाबु लिडरहरू, नानी भाइ बहिनी सबैलाई समग्रमा येशू ख्रीष्टमा जय मसीह। आज हप्ताको पहिलो दिन, हामी प्रभुको भोज खाने दिन पनि परेको छ है। त्यस कारणले गर्दा आज म सरसरी वचनमा जानेछु। हामीले ध्यान दिएर चाहिँ सुन्यौँ भने के कुरा हामी सिक्छौँ। हामी प्रेरित किताब आज प्रेरितबाट बोल्न मलाई अगुवाई भइरहेछ। प्रेरित 2 अध्याय निकाल्नु भयो भने हामी विश्वासीको सङ्गति, समूह अनि निरन्तर प्रार्थना, रोटी भाँचाइको सङ्गति कस्तो हुनुपर्छ भन्ने कुराहरू यहाँ लेखिएको छ है। यहाँ चाहिँ सन्त पावलले यसरी लेख्छन्, एकदमै हामीलाई चाहिने कुराहरू छन्। ल, विश्वासीहरूको सङ्गति भनेर लेखेको छ माथि प्रेरित 2 अध्यायको 42बाट। तिमीहरू प्रेरितका शिक्षा र सङ्गति र रोटी भाँच्न प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितद्वारा धेरै अचम्मका कामहरू र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्नो सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। हालेलुया। यो चाहिँ उद्धार पाउनेहरूको लागि सङ्गति चाहिँ उद्धार पाउने मानिसको लागि सङ्गति है। उद्धार भनेको चाहिँ पाउने चाहिँ तपाईँ हामी पर्छौँ। विश्वासी भनेको चाहिँ उद्धार पाएको, मुक्ति पाएको, शान्ति पाएको, पापको क्षमा भएको व्यक्ति भनेर प्रभुले यहाँनिर वचनमा भनेको छ। अनि आज उद्धार पाएका भएको कारणले गर्दा हाम्रो सङ्गति चाहिँ परमेश्वरसँग छ। अनि यहाँ जसरी सन्त पावलले लेख्छन् यो प्रेरितको पुस्तकमा धेरै दुःख कष्टसँगले यी कुराहरू लेखिएका कुरा छन्। जेलमा पर्दै गरेका बेला, दुःख पर्दै गरेका बेला, सङ्कटमा पर्दै गरेका बेला लेखेका पत्रहरू है। ल, यहाँनिर मैले 47 पढेको छु र के भन्दैछ भने फर्स्ट कुरोमा तिनीहरू प्रेरितका शिक्षा र सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हालेलुया। अब प्रेरितको काम चाहिँ प्रेरितको शिक्षा, प्रेरितले गर्नुपर्ने शिक्षा र सङ्गति, हिँड्नुपर्ने सङ्गति र रोटी भाँच्ने कुरा र भाँच्न चाहिँ के गर्नुपर्छ, प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। त्यतिखेरको समयमा चाहिँ एकदमै खुसी आनन्दको साथ अनि सावधान रहेर वचनमा रहेर त्यो कुरा गरि नै रहन्थे है। त्यतिखेर प्रभु येशू ख्रीष्ट हुनुहुन्थेन संसारमा। यो नयाँ नियममा आएर हेऱ्यौँ भने हामी प्रेरित किताबतिर चाहिँ हुनुहुन्न। हामी रोमीको किताब, यूहन्ना किताबतिरै स्वर्गारोहण हुनुभयो भनेर हामी थाहा पाउँदछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ आज विश्वासीको शिक्षा, विश्वासीले गर्ने कर्तव्य। तिनीहरू प्रेरितका शिक्षा, पहिले चाहिँ प्रेरितले दिएका शिक्षा, सङ्गति, प्रेरित चाहिँ निसङ्गति, रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे है। हरेकको हृदयमा भय उत्पन्न भएर प्रेरितद्वारा धेरै अचम्मका कामहरू र चिन्हहरू भए। हालेलुया। अब एकसाथ एकै मनको भएर हिँड्ने प्रेरितहरूलाई परमेश्वरले यसरी आशिष दिनुभयो अनि शक्ति दिनुभयो। एक मनको, एकै चित्तका, सँगै हिँड्ने, सँगै बस्ने, सँगै सेवकाई गर्ने, सँगै खाने है, एउटा प्रेममा बाँध्नु भएको छ। अनि तपाईँ मेरो सम्पत्ति साझा भन्ने कुराहरू छ है। साझा सम्पत्ति, मण्डलीको कोष साझा सम्पत्ति हो भन्नुभयो कि आफ्नो आफ्नो ठाउँमा कमाएको भिन्दै छ, त्यो साझा ल्याएर भनेको छैन। तर यहाँ त के भनेको थियो, तिनीहरू चाहिँ यहाँ त आफूले कमाएको पनि ल्याएर दिन्थे त्यतिखेर समयमा। अहिले त्यस्तो परेको छैन। यहाँ चाहिँ के भनेछ भने अब अचम्मको काम हुन चाहिँ के गर्नु पर्दो रहेछ त? 44 पद हेरौँ है। मण्डलीमा अचम्मको काम हुनको लागि, प्रेरितहरूको जीवनमा अचम्मको काम हुनको लागि चाहिँ यो हुनु पर्यो अरे। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे अरे र तिनीहरूका सबै थोक साझा थिए। एकसाथ बस्ने एउटा घरको परिवार भनेर भनिन्छ है। विश्वासी चाहिँ मण्डली चाहिँ एउटा घरको परिवार, हामी एउटा भनौँ प्रभुको घरको सदस्यहरू हौँ। एकसाथ बस्थे है, साझा थिए। तिनीहरूले आफ्ना सम्पत्तिहरू मालमत्ताहरू बेचिकन जसलाई जे जे कुरा खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। त्यतिखेरको कुरो चाहिँ आफ्नो घरको केही बेच्यो भने पनि ल्याएर प्रेरितलाई जिम्मा दिन्थे। अनि प्रेरितले राख्थ्यो, त्यहाँको लिडरले राख्थ्यो, अनि कसलाई खाँचो पर्थ्यो त्यसलाई बाँडिदिन्थे सित्तैमा। त्यतिखेर समयमा है सित्तैमा बाँडिदिन्थे, दुःख परेको ठाउँमा बाँडिदिन्थे, सबै मिलेर सबैको साझा सम्पत्ति त्यसरी बाँडिदिन्थे। तर अहिले त त्यसो गर्नु परेको छैन है, सजिलो छ। मालमत्ता बेचेर ल्याएर जम्मा गर्नु पर्दैन। अब धेरै धेरै ठुल्ठुलो कारोबार गरेर भने 10 अंश दिने कुराहरू छन्, ती भइरहेका कुराहरू छन् है, त्यसको 10 अंश मात्रै। अनि 9 चाहिँ 100मा 9 चाहिँ 90 चाहिँ तिमीहरूको हो भन्ने छ। यहाँ चाहिँ के भनेछ भने तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुरा खाँचो पर्थ्यो सबलाई बाँडिदिन्थे। यहाँ चाहिँ 10 अंश भनेको छैन, यहाँ चाहिँ सबै कुरा ल्याएर राख्थे, आफूलाई खाँचो पऱ्यो भने चलाउँथे, अरूलाई पऱ्यो भने दिन्थे। त्यहाँ त्यस्तो शिक्षा थियो है, प्रेरितको शिक्षा त्यतिखेर समयमा। अनि साझा सम्पत्ति भनिन्थ्यो। अहिले चाहिँ मण्डलीमा राखेका कोषको बारेमा बताउँछ यसले। हामीले सबै राखेका छौँ, यो चाहिँ साझा सम्पत्ति। कति साह्रो पऱ्यो भने अब मण्डली मिलेर कति अब धेर त जति भए पनि सितै पनि दिन सकिन्छ, तर सबैको सल्लाहले, एउटाको सल्लाहले दिन सकिँदैन है, सित्तै पनि दिन सकिन्छ। त्यस्तो अप्ठ्यारो परेर हामी दिएका पनि छौँ। कसैलाई साह्रो परिरहेछ, अब अभर परिरहेछ भने हामी उसको घर भाडा पनि तिर्दिएका छौँ, एक महिनाको गरिरहेका छौँ नि होइन, गरिरहेका छौँ। हालेलुया। यो चाहिँ प्रेरितको शिक्षा। यस्तो छैन जुनसुकै मण्डलीमा यस्तो छैन भन्नुभयो कि यो चाहिँ हाम्रो मण्डलीमा मात्रै छ, कुनैको मण्डली चाहिँ हाम्रो ट्रेनिङको मण्डलीमा पनि छैन यो कुराहरू। अनि एउटा भन्छ वाहेर यहाँको मिल्दैन भन्छन् उनीहरू, शिक्षा मिल्दैन अरे, मिल्दैन। हाम्रो मण्डलीमा त्यस्तो छैन, जसलाई साह्रो पर्छ हामी दिएका छौँ। अनि यो चाहिँ प्रेरितको शिक्षा हामी पालना गरेका छौँ, यो चाहिँ हामीले पालना गर्नुपर्छ। कसैलाई साह्रो परिरहेको छ, दुःखै देख्दैन भने के प्रेरितको शिक्षा भयो त? के प्रेरित भयो त? प्रेम चाहिँ कहाँ रह्यो त? हामी एउटा घरको परिवार कसरी भयो त? ती कुराहरू छन् है। अब धेरै नै चाहियो भने हामी हिसाब शान्तिले पनि दिएका छौँ। हालेलुया, दिएका छौँ नि होइन, हिसाब शान्ति दिएका छौँ। तपाईँ हामीले गरिरहेका छौँ यी कुराहरू, त्यस्ता कुराहरू छन्। अनि यो चाहिँ एउटा प्रेरितको शिक्षा, यो कुनै मण्डलीमा छैन, ठुलो मण्डली होस् सानो मण्डली होस् कसैले त्यसो गर्दैन। यहाँ मलाई कसै कसैले सोध्छन्, तपाईँहरू त यस्तो यस्तो छ अरे हो कसो यो कसरी शिक्षा राख्नुभयो त, यो त कसै कहाँ छैन त भयो। मलाई यसरी सोध्छन्, म चाहिँ कसरी उत्तर दिन्छु भने हामी चाहिँ हाम्रो मण्डली चाहिँ एउटा प्रेरितको शिक्षाको मण्डली हो। चेला बनाउने अनि उसलाई पनि त्यहाँनिर पास्टर अभिषेक राख्ने, मण्डली छोडिदिने, फेरि आफू घर बनाउने, मण्डली स्थापित, फेरि त्यहाँ पास्टर बनाएर चेला बनाएर छोडिदिने, अनि आफ्नो त्यहाँ भएको 10 अंश भेटेर पनि ती नै छोडेर हिँड्ने। हामी बोकेर हिँड्दैनौँ, हामी लिएर हिँड्दैनौँ, हामी उनीहरूलाई दिन्छौँ। हालेलुया। त्यो चाहिँ प्रेरित शिक्षा, यहाँ लिएर हिँड्ने भनेको छैन है। हामी चाहिँ त्यस्तो खालको हो। अनि दुःख परेको ठाउँमा हामीहरू प्रेरितको काम देखाउँछौँ त्यहाँनिर वचन पुरा गर्छौँ। हामी चाहिँ त्यसरी देखाउँ। हाम्रो त छैन त हो त्यो, अब छैन उनीहरूको ठाउँमा छैन, अब के गर्ने, दिनुपर्छ भनेर भन्न पनि सकिँदैन है। मेरो चाहिँ हाम्रो चाहिँ मण्डलीमा यो भनेर भन्दा छक्कै पर्छन् तिनीहरू, छक्कै पर्छन् है। र एउटा हामीले नमुनामा हिँड्नुपर्ने हुन्छ है। अनि त्यस्तो मान्छेलाई के भनेको छ, तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थिति हुन्थे। हालेलुया। यो चाहिँ प्रेरितको शिक्षा, एक मनको भएर अहिले हामी यहाँ छौँ, कति आफ्नो ठाउँमा छन्, अब नभएको कारणले कहीँ गएको कारणले छैनन् यहाँ, तर उनीहरू पनि हामीसँग एकसाथ हुनुहुन्छ। हालेलुया। आत्मामा हुनुहुन्छ, प्रार्थना गरिरहनु भएको छ है, आत्मामा हुनुहुन्छ। कति काममा गएका चाहिँ काममा नजाने, नगई नहुने पर्दा उनीहरू पनि आत्मामा हुनुहुन्छ है। अनि त्यस कारणले गर्दा हाम्रो शिक्षा ठिक छ र अरूको शिक्षा जस्तो हाम्रो मिल्दैन। उपस्थिति हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी साथ शुद्ध हृदयले मिलिजुली खान्थे। हालेलुया। अब यहाँ चर्चमा मात्रै आएर भाँच्नु भन्ने छैन, हामी खानेकुरा त घरमा पनि खाएको रोटी नै भनिन्छ। प्रभुलाई धन्यवाद दिएर खाइन्छ है, धन्यवाद दिएर खान्छ। भात खाँदा, रोटी खाँदा, जे खाँदा पनि हामी धन्यवाद दिएर खान्छौँ। घरमा बसेर पनि खान्थ्यौँ, तर चर्चमा समुदायभित्र पनि हामी मिलिजुली गरेर फेरि पनि भाँचेर खान्छौँ। यो चाहिँ हाम्रो अधिकार पूर्ण रूपले पाएका कुराहरू हो। यो चाहिँ अधिकार हो। कहिले खाने कहिले नखाने भन्ने कुरा होइन, कहिले खानुपर्छ दिन तोकिएको कुरा होइन। हामीले एउटा टाइम राखेको हुन्छ मण्डलीको एउटा सिस्टम। कतिले हप्तै पछि खान्छन्, कसैले 2 हप्ता पछाडि खान्छन्, कसैले 1 महिनामा हामी त्यसरी खान्छौँ है। हामी पनि एक समयमा हप्तै पछि खान्थ्यौँ, तर हप्तै पछि खानु चाहिँ अलिकति असुहाउँदो देखियो। कति कुरा हामी चुकिरहेका हुन्छौँ, त पश्चाताप गर्ने समय पनि पाएका हुँदैनौँ। त्यस कारणले गर्दा 1 महिनासम्म चाहिँ हामी केही समय पाउँछौँ, प्रभुदेखि सफाइ हुन सक्छौँ। आमेन। सफाइ हृदयले खानुपर्ने कुरा हो यो चाहिँ है। यो चाहिँ प्रेरित हौँ हामीले खानै पर्ने हो, जस्तोसुकै तरिकाले खाँदा हुन्छ भन्ने कुरो चाहिँ होइन, त्यो हुँदैन है त्यसरी। र रोटी भाँचेर तिनीहरू खुसी खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। सबै मानिसले देख्ने कुराहरू, सबै मानिसले यो चाहिँ सङ्गतिको भनौँ, यो सङ्गति चाहिँ राम्रो खालको छ, एउटा शिक्षामा हुर्किएको सङ्गति हो, बाइबलले नियमको सङ्गति हो भनेर शुभेच्छा दिन्थ्यो अरे है। त्यसरी एकाअर्काको त्यहाँनिर राम्रो कुरा गर्थे अरे। यहाँ त्यसो भन्नु खोजेको छ है। प्रशंसा गर्दै, परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। खुसी सबैले यो मण्डली असल हो भनेर आशीर्वाद दिन्थे अनि भन्थे प्रभुको मण्डली असल छ भनेर। र जब शुभेच्छा एकाअर्काले हाम्रो जीवनको गवाही देख्दैछ भने त्यस्ता मान्छे के भन्छ, र उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। हालेलुया। अब मण्डलीमा थपिनुको कुरा चाहिँ मान्छे धेरै आयो भने पनि, नन क्रिस्चियन आयो भने त्यो मण्डलीमा थपिएको हुँदैन, तर आउनुपर्छ थपिनुपर्छ भने चाहिँ ऊ चाहिँ विश्वासी नै हुनु पर्यो, उसले ग्रहण बप्तिस्मा गरेको हुनुपर्छ, अनि मात्रै मण्डलीमा मान्छेको सङ्ख्या गनिन्छ, सङ्ख्या गनिन्छ। यहाँ के भनेको छ भने नि 41मा म पढ्ने बारे। ल माथि शक्तिदेखि नै पढ्ने बारेमा यहाँ ठिकठाक हुँदै होला है। यो कुरा सुनेर तिनीहरूको हृदय छियाछिया भयो। पत्रुसले प्रचार गर्दै गर्दाखेरि, पत्रुस चाहिँ अनपढ मान्छे, उसले प्रचार गर्दै गर्दाखेरि चाहिँ के भयो अरे, यो कुरा सुनेर तिनीहरूको हृदय छियाछिया भयो। अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, सुन्नेहरूले भने, हे भाइ हो, हामीले के गर्ने? उनीहरू चाहिँ म पापी रहेछु, हामी पक्कै पापी रहेछौँ, हामी चाहिँ उद्धार पाएको रहेछौँ, मुक्ति पाएको हामी नरकमा जाने रहेछौँ भनेर थाहा पाइसके। सुन्दा सुन्दै उनीहरूलाई पवित्र आत्माले काम गरिसकेको छ। अनि हामीले के गर्ने भनेर यहाँ क्वेसन सोधिरहेको छ है। पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमा हुनेछ। क्षमाको निम्ति पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरूले प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। हालेलुया। बप्तिस्मा ल्याउनु कुरो चाहिँ पवित्र आत्माको वरदान पाउनु हो। विश्वास मात्रै गरेर, ग्रहण मात्रै गरेर बप्तिस्मा त्यो पवित्र आत्माको वरदान पाउँदैन, अधिकार पुरा पाउँदैन। तर बप्तिस्मा गर्दै गरेपछि चाहिँ येशू ख्रीष्टले देखाउनु भएको छ नि, डुबेर निक्लिँदै गर्दा चाहिँ ढुकुरको आत्मा चाहिँ आएर कुममा बस्दै गरेको वरदान त्यसरी आएको थियो है। त्यो चाहिँ वरदान हो। बाबा येशू ख्रीष्ट नाममा बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ, किनकि पवित्र आत्मा प्रतिज्ञा तिमीहरूका निम्ति र तिमीहरूका सन्तानको निम्ति र टाढा टाढा रहेकाहरूका सबैका निम्ति हो, जसलाई पनि बप्तिस्मा लिनेलाई, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ है। बप्तिस्मा लिइसकेपछि साँच्चै बोलाइसकेको पर्छ। अरू धेरै कुराहरूका द्वारा उनले तिनीहरूलाई गवाई दिए र यसो भनेर अर्थी दिए। अब त्यहाँ चाहिँ पत्रुसले सुन्ने मान्छेहरूलाई अर्थी दिँदैछन्, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाऊ। अब के गर्छ अन्तिममा चाहिँ, यो दुष्ट संसारबाट तिमीहरूले आफैलाई आफैलाई बचाऊ। बाँच्न त सबै बाँचिरहेको थियो, खाइरहेको थियो, भइरहेको थियो है, तर पनि आत्मा बचाउने कुरा छ यहाँ। तब जसले उहाँको कुरा ग्रहण गरे र तिनीहरूले बप्तिस्मा लिए, जब पत्रुसको कुरा सुने, प्रेरितका कुरा सुने अनि बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपियो। हालेलुया। त्यसै दिन पत्रुसको कुरा सुन्दै गर्दाखेरि, पत्रुसको प्रचार सुन्दै गर्दाखेरि सबैको हृदय परिवर्तन भयो, परमेश्वरको पवित्र आत्माले काम गरे अनि हामी पनि पापीहरू छौँ भनेर थाहा पाए अनि आएर उनीहरूले ग्रहण गरे, येशू ख्रीष्टको नाममा बप्तिस्मा लिए। अनि त्यहाँ के भयो, एकै दिनमा 3000 मान्छे भए त्यहाँ। हालेलुया। 3000 मान्छेले त्यहाँनिर बाँचेको छ है। तपाईँ मेरो शिक्षाले मान्छे बाँच्नुपर्छ है, परिवर्तन हुनुपर्छ। हामीहरूलाई परमेश्वरले संसारमा एउटा ज्योति बनेर गवाहीको रूपमा पठाउनु भएको हो। ज्योति बनेर संसारले चिनोस् भनेर पठाउनु भएको हो। अनि हामीहरूले चाहिँ हाम्रो बोलीबाट, हाम्रो स्वभावबाट, हाम्रो बानी व्यवहारबाट प्रचार गर्ने नजानोस्, बाइबल नपढेको होस्, तर हाम्रो बोली व्यवहार राम्रो छ भनेर उसलाई राम्रोसँग सुनाउन सक्यो भने पवित्र आत्माले त्यतिखेर काम गर्छ। हालेलुया। पवित्र आत्माले तपाईँको मेरो बोलीबाट काम गर्छ। त्यहाँ तिमीहरूको बोली शुद्ध होस् भनेको छ नि, शुद्ध हृदयका कुरा चाहिँ पवित्र आत्माले यस्तो काम गर्नुहुन्छ। त्यहाँनिर पढ्दै नपढेकाले पनि आत्मा बचाइरहेको हुन्छ, उसलाई चाहिँ पवित्र आत्मा अभिषेक गरेर लगाएको हुन्छ। अनि त्यो लगाएको काम चाहिँ गऱ्यो भने चाहिँ हामीले कसैलाई बचाइँदैन, तर आत्माले बचाउने हो। पवित्र आत्माले जब काम गर्नुहुन्छ, उनीहरूको हृदयमा छुनुहुन्छ। यहाँ सुन्दा सुन्दै उनीहरूले 3,000ले बप्तिस्मा गरे। हालेलुया। अनि मण्डलीको वृद्धि भयो त्यहाँनिर 3000 सङ्ख्या त्यतिखेर बढे। त्यतिखेर चाहिँ 3000 सङ्ख्या एकै दिन भए। यो पवित्र आत्माको काम त्यस्तो हुन्छ। तपाईँहरू मेरो सङ्गतिको काम यस्तो है। ती कुराहरू छन्। म अर्को पनि जाने परेँ, तपाईँले एफिसी किताब निकाल्नुहोस्। अब त्यहाँ हामीहरू परिवर्तन हुने कुराहरू छन् है। मैले अघि भन्दै हाम्रो व्यवहार, हाम्रो स्वभाव, हाम्रो बोलीचालीका कुराहरू छन्, हाम्रो गवाहीका कुराहरू छन्, हामी पवित्र आत्माले चलेका नचलेका कुराहरू छन्, अवश्य कुरा अथवा राम्रो कुरा बोल्छौँ कि बिलाइका कुरा बोल्छौँ कि भन्ने कुरा छन् है त्यहाँनिर। यो नि पवित्र आत्माले लेखेका कुरा हुन्। अनि ती कुरा चाहिँ तपाईँले मेरो निम्ति एउटा सुसन्देशका कुरा बन्छन्। जब तपाईँले म बोल्दै गर्छु नि, एकाअर्काले तपाईँले मेरो कुरा सुन्दै गऱ्यो भने उसलाई चाहिँ हामी जब सुसमाचार सुनाउँदै गर्छौँ भने तपाईँले म कसरी बोल्दैछु, उनीहरूले तपाईँले मलाई पढ्दै गरेको हुन्छ, हामी बोल्दै गरेका हुन्छौँ अनि हामीलाई चाहिँ उनीहरू सुनेर पढ्दै गरेका हुन्छन्। म कसरी बोल्दैछु अनि मलाई कसरी उनीहरूले पढ्दैछन्, त्यो भनेअनुसार छु कि छुइनँ भनेर चाहिँ उनीहरूले मलाई पढ्छन्। हालेलुया। यो तपाईँहरूले एकअर्कालाई भन्दै गर्नुभएको छ, उनीहरूले सुन्दै गर्छन्, तर कुरा सुन्दै गर्छन्, तपाईँलाई पढ्दै गरेका हुन्छन्। हामी भन्न त भन्छौँ तर गर्दैनौँ भने चाहिँ भएन नि, गवाही भन्न सक्दैन। अनि यहाँ पत्रुस चाहिँ त्यस्ता खालका थिए है। जब ऊ भन्न थालेपछि त्यहाँ चाहिँ पवित्र आत्माले काम गर्थ्यो।
अचम्मले काम गर्थ्यो, शक्तिशाली काम गर्थ्यो है। ल, अब त्यो हुनको लागि चाहिँ हामी के गर्नुपर्छ? ज्योतिका सन्तान भएर जिउनु पर्ने कुराहरू छन् है। ज्योतिका सन्तान हुनुपर्छ। हामी तपाईँ म ज्योतिका सन्तान हौ। अब के छ भने यहाँ 17 देखि पढ्ने भने म एफिसी 4:17 देखि। अब म यो जोड दिएर प्रभुमा भन्दछु, प्रभुमा गवाही दिन्छु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थमा जिउँछन्, त्यसरी तिमीहरू अबदेखि उसो नजियो। हालेलुया। संसारको मान्छे कसरी जिउँछन् त्यसरी चाहिँ नजियो। अब तिमीहरू संसारको मान्छेमा तुलना गर्न मिल्दैन, संसारको मान्छेसँग दाँत्न मिल्दैन है, विश्वास गर्ने नगर्नेको दाँतमा मिल्दैन, त्यसरी नजियो। तिनीहरूका हृदय कठोरताले ल्याएको तिनीहरूका अनाज्ञाकारिताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन्। हेर्नु त, नन क्रिस्चियन चाहिँ प्रभुलाई विश्वास नगर्ने मान्छे चाहिँ परमेश्वरको प्रेमबाट अनुग्रहबाट बिराना भएका छन्। कति दुःख लाग्दो कुरो छ, बिराना भयो। परमेश्वरलाई खोज्ने कोही छैन, रोज्ने कोही छैन, आफै ठुलो, आफै धनी, आफ्नै बुद्धिजीवी, बिराना भयो। परमेश्वरदेखि तपाईँ म बिराना हुन्छौँ भन्ने चाहिँ अप्ठ्यारो छ है। संसारको मान्छे चाहिँ परमेश्वरदेखि बिरानो छ। बाइबलले बताउँछ है, अनआज्ञाकारिताको कारणले परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समाज अन्धकारले भरिएको छ। तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालचमा परेर तिनीहरू छाडा भएका छन् अरे। भन्नुभयो कि 19 पदले भन्छ, हर प्रकारको काम गर्छन् अनि छाडा भएका छन्। कस्तो कुरा छ यो, अहिलेसम्म अहिले हुँदै आएको कुरा यो त त्यतिखेर समयदेखि थियो। यो मान्छे बुझ्दैन, मान्छे छाडा हुन्छ, परमेश्वरदेखि बिरानो भएपछि छाडा हुन्छ अनि जे भन्यो त्यही गर्छ। उसलाई न त डर परमेश्वरको, न त मान्छेको डर, न कोहीदेखि डर। यहाँ नडराउने न्यायाधीश हामी लुकाको पुस्तकमा पाउँछौँ है, त्यस्तै खालको हुन्छ, छाडा भएका छन्। र यहाँ के भन्छ, तर ख्रिस्टलाई त तिमीहरूले यसरी जानेका छौ। अब विश्वासीलाई भन्दैछ है, यसुमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाएका छौ भने म ठान्छु। हालेलुया। यदि सुनेका छौ अनि सिकेका छौ भनेर म त ठान्छु, त सम्झिन्छु भनेर पावलले यहाँ एफिसी मण्डलीले लेख्दैछ। छली लालचद्वारा भ्रष्ट भएका तिनीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग हो। पहिले विश्वास नगर्दा भन्दा अगाडिका कुरा त्याग भनेर भन्दैछ यहाँनिर। अनि तपाईँ हामीले त्यागेका पनि छौँ। कतिजना मानिसहरूले त्याग्न सकिरहेका हुन्छन्, त्यही दोहोऱ्याइरहेका हुन्छन्। अनि त्यो चाहिँ विश्वास नगर्नेले क्रिस्चियनलाई पढिरहेका हुन्छन्। त व्यवहार बदलेको हुँदैन, अनि त्यस्तै रहेछ, उस्तै त हो नि त्यो, खै हामी त्यस्तै त पनि त्यस्तै भन्छन्, खै कहाँ परिवर्तन भयो त भन्ने कुरा त्यो हो। कतिजना मान्छेले मलाई त्यसो भनेका छन् है, सोध्दै त्यसो, तर के गर्नु र भन्ने उपाय हुँदैन, हामीले पनि उत्तर दिने कुराहरू आउँदैन। पुरानो स्वभाव त्यागेका छन्। अब 23 पढ्दैछु म, र आफ्नो भित्री वर्तमान नयाँ हो। अब चाहिँ पुरानो स्वभाव त्यागेर भित्र चाहिँ नयाँ हुनु पर्यो, बाहिर लुगा लाएर होइन। र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारणा गर। हालेलुया। अब चाहिँ परमेश्वरको रूपमा धारणा गर्ने मान्छे हामीहरू नै पर्छौँ। परमेश्वरले सृष्टि आफ्नो रूपमा सृष्टि गरेका मान्छे चाहिँ हामी पर्छौँ, संसारमा सबै पर्छन्, तर प्रभुलाई ग्रहण गर्ने चाहिँ बप्तिस्मा लिने चाहिँ अझै असल शुद्धतामा पर्दछ भन्न खोजेको यसले। अब त्यस्तो मान्छेले के गर्नु पर्छ त? यहाँ अलिकति कुरा अप्ठ्यारो छ। हामी 25 र 29 देखि 32 सम्म चाहिँ अप्ठ्यारो कुरा छ। यो चाहिँ कतिजना विशेषजनहरूले छोड्न सकिरहेका हुँदैनन्, यी कुरालाई भुलिरहेका हुन्छन्।
हामी पवित्र हौँ, ज्योतिका सन्तान हौँ, हामीलाई सबले पढ्नुपर्छ, हामी ख्रीष्टका पात्र हौँ, हामीहरू चाहिँ लेखिएको हौँ है, ख्रीष्टको मसीले, रगतको मसीले लेखिएका मान्छे। अब सृष्टि भएका स्वभावलाई धारण गर, कतिको धारणा गरेको। यसकारण झुट त्यागेर हरेकले आफ्नो आफ्नो छिमेकीसँग सत्य बोल। अब यस कुरा चाहिँ है, यसकारण चाहिँ आफ्नो छिमेकीसँग हरेकले आफ्नो छिमेकीसँग सत्य बोल। पढाइ चाहिँ यो छ नि, हामी विश्वासीले सत्य बोल्छौँ भने, बाइबल अनुसार बोल्छौँ भने चाहिँ सबैले पढेर साँचो विश्वासी छ भनेर थाहा पाउँछ। बाइबल चाहिँ पढ्छौँ भने हामीले बाइबलको कुरा अनुसार हिँडेनौँ भने चाहिँ हामीलाई के भन्छ, झुट्टा क्रिस्चियन भन्छ, बाइबल अनुसार हिँड्दैन भनेर। उस्तै त हो नि, मभन्दा झन् खतम रहेछ भन्छ है। हामी जब बाइबलको अध्ययनमा हिँडेनौँ भने। झुट्टा त्यागेर आफ्नो आफ्नो छिमेकीसँग सत्य बोला, किनकि हामी एउटै शरीरमा एकाअर्काका अङ्ग हौँ। सबै हामी एकाअर्काका अङ्ग हौँ। विश्वास गर्ने पनि हामी एक अङ्गै हो, तर के फरक छ, उसले विश्वास गरेको छैन र विश्वास नगर्नेले विश्वास गरेको हुँदैन। हामीले चाहिँ विश्वास गरेको कारणले गर्दा परमेश्वरको अङ्ग साँच्चै भएका छौँ भन्न खोज्दै गरेको है। क्रोध गर, कोही कोही बेला रिस उठिगयो भने केही फरक पर्दैन अरे, तर के भने चाहिँ क्रोध गर तर पाप चाहिँ नगर। रिस उठ्ने बित्तिकै पाप गर भने क्रोध पनि पाप पनि त्यही थाहा हुन्छ। अनि आज्ञाका नमान्नेहरूमाथि चाहिँ आइपर्छ भन्ने माथि लेखेको छ नि अघि है, त्यो आइपर्छ फर्केर। तर घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस्। हालेलुया। झगडा भइगयो भने घाम अस्ताउन अघि नै क्षमा मागिसक्नुपर्छ। भोलि माग्नु पर्यो भनेर भएर हुँदैन। राति नै गयो भने भोलि क्षमा मागौँला भनेर र भोलि भरे राति नै गयो भने चाहिँ विश्वासी नै भए पनि स्वर्ग जाँदैन नि, बुझ्नुभयो कि? त्यही कारणले सबै विश्वासी स्वर्ग जाँदैन भन्न खोजेको चाहिँ है, क्षमा माग्नुपर्ने हुन्छ। क्रोध गर तर घाम अस्ताउन अगाडि पाप नगर, घाम अस्ताउन अगाडि तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ। दियाबलस भन्छ हामीलाई स्वर्ग जान नदिने शैतान हो। चोर्नेले अब उसो फेरि नचोरोस्, बरु उसले परिश्रम गरोस् र उसले आफ्नो हातले इमान्दार साथ परिश्रम गरोस् र खाँचो परेकाहरूलाई दिन सकोस्। हालेलुया। भन्न खोजेको चाहिँ आफूले व्यवहार छोडेर, पुरानो स्वभावको व्यवहार छोडेर राम्रो स्वभावले चाहिँ अरूलाई बरु बचाउन सकोस्, खुवाउन पियाउन सकोस् भन्न खोज्दै गरेको, शिक्षा दिन सकोस् भन्न खोज्दै गरेको यो चाहिँ। अब अर्को कुरा चाहिँ यहाँ, तिमीहरूको मुखबाट कुवाक्य ननिस्कियोस्, तर समय सुहाउँदो सुधार गर्ने मिठो वचन मात्रै बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिल्दछ। अनुग्रह चाहिँ कहाँ मिलेको थियो अघि हामी प्रेरितमा हेर्दै थियौँ, पत्रुस बोल्दा बोल्दै 3000ले ग्रहण गरेका छन्, बप्तिस्मा लिएका छन्। हालेलुया। अनुग्रह चाहिँ परमेश्वरको त्यसरी तपाईँ मेरो जीवनमा चल्नुपर्छ। बोल्दा बोल्दै मुखबाट कुवाक्य निस्केको थियो भने कसैले विश्वास गर्ने थिएन त्यतिखेर। पत्रुसले उफ्रे पनि लडे पनि केही हुन्थेन। तर यहाँ के भन्दैछ, उसले सत्य साबित भनिरहेको थियो, पवित्र आत्माले काम गरिरहेको थियो, सबै आङ जिरिङ जिरिङ भइरहेको थिए है, उसका नसाहरू खुन तातिरहेको थियो त्यतिखेर, अनि पवित्र आत्माले काम गरिरहेको थियो त्यतिखेर चाहिँ हामीले के गर्ने त? अब हामीले के गर्नुपर्छ? जस्तै बप्तिस्मा दिने यूहन्नालाई यहुदीहरूले आएर त्यसो भनेको थियो, अब हामीले के गर्ने त भन्दाखेरि उसले, हे सर्पका बच्चा, आउने दिनका लागि तिमीहरू उम्किनलाई कसले तिमीहरूलाई यहाँ सिकायो? सर्पका बच्चा भनेर भनेछ। अनि के भन्छ, तिमीहरूले अब पिता पुत्र पवित्र आत्मा येशूको नाम बप्तिस्मा लिनुपर्छ पापको क्षमा गर्नका लागि। उनीहरूले त्यतिखेरै 3000ले बप्तिस्मा लिएका छन्। र यो चाहिँ कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो सुधार गर्ने मिठो वचन मात्रै बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ। जब ठिकसँग हिँडिएन भने चाहिँ आत्मा दुखित हुनुहुन्छ अनि काम गर्नु हुँदैन। जब परमेश्वरको अनुसार हिँडेनौँ भने, तपाईँ र म हिँडेनौँ भने संसारका मान्छे विश्वास हिँडेन भने त्यसको जीवनबाट पवित्र आत्माले।